हेलो एभ्रिवान,
हेलो एभ्रिवान, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ।
हामीहरूको पूजाको तयारी केही दिन अघिदेखि नै भइरहेको थियो। हजुरहरूलाई फाइनल लुक देखाउँदैछौँ आजको भिडियोमा। टपरी बनाउँदैछौँ। टपरी कस्तो भएको छ खै दुना, खै दुना, खै दुना, दुना फेरि यस्तो छ है गाइज।
ल आफ्नो आफ्नो टपरी देखाउनुहोस् त। बसन्ती त्यो टपरी देखा त। दि तपाईँको टपरी खै। ल राम्रो भएको छ है।
ल पुष्पा यही देखाउनु, यहाँ बनाउनु लागेको देखाउनु न,
उसको के रे? ल पुष्पा र उसको के भन्छन्, तिनको नाम के हो अरे?
त्यो त बनाउनुलाई देखाउनुहोस् के,
दिपिकाको।
त्यही देखाउनु अर्काको देखा नराम्रो।
हेलो साथीहरू, हामीहरू चाहिँ टपरी टिपिरहेको छौँ पूजाको लागि। हेलो पुन्टु, हेलो, के भयो तिमीलाई?
आउने बित्तिकै चिच्याउने
बत्ती अहिले चाहिँ यति नै छ, 4 लाख मात्रै।
बत्ती है साथीहरू, बत्ती
बाल्ने कति हो रे?
9 लाख।
अस्ति खुब त्यो गरिकन अनि पञ्च पऱ्यौ भन्दा मैले रिस्याएर झन् मलाई पनि त्यस्तै भइगयो भने भन्थ्यो र हाम्रै सुटको पऱ्यो भन्थ्यो सल्यान।
तेल बोती निचोर्ने हो, बोती निचोर्ने भन्थ्यो।
साथीहरू हाम्रो चाहिँ 1 लाख बत्ती यहाँ सुकिसक्या। यहाँ चाहिँ अब रेडी हुँदैछ सुक्नको लागि। उहाँ चाहिँ मेरो कान्छी नन्द है। यता हेर त, हाँस्देऊ त खिसिक्का। चल्ली कस्तो गर्छ अरे किर्सब चल्ली? सुँगुर कस्तो गर्छ? सुँगुर कस्तो गर्छ गर्दैन? भैँसी नि भैँसी अभि गर्छ।
हाम्रो दुबा हो गाइस यो, तर दुबा चाहिँ सुक्या जस्तो देखिन्छ। दुबा मानिदिनुलाई फेरि सुक्या पराल नभन्नु ल। तिमीले फेरि गाइस।
साथीहरू हामी चाहिँ अहिले होस्टेलभित्र आछौँ। होस्टेल भनेपछि हाम्रो पर्सा गाउँको होस्टेलभित्र है,
हिन्दू विद्यापीठ शान्ति के छ अरे अगाडि, बाल शान्ति गृह भित्र आएको छौँ।
बाल शान्ति गृह। दुबो यति मात्रै भेटिया छ।
दुबो चाहिँ यति छ, अलिअलि घर छ। अब
हालेर अनि
यो ग्याङ चाहिँ पार्टी हो के अरे बेलुका पार्टीमा जान ला।
हजुर अलि धेरै पछि चाहिँ बोल्नु आमाले पनि सिक्नु भएको छ। आमा पनि बोल्नुहुन्छ र कोही भने कहिले बोलीले आन्छ है त्यस्तै भने।
चाहिँ बेल टिप्न अरे बेलको पात टिप्न आएको। यति धेरै ग्याङ छ तर अरू कोही गइसकेका छन्, कोही चाहिँ यतै छन्। हाम्रो बेलको पात बेल
चाहिँ हाम्रो यहाँ फुल टिप्ने कार्यक्रम भइरहेको छ। कति टिप्नु भयो फुल?
त्यहाँ डोकामा छ कि यहाँ आएर राख्नु न डोकामा।
एकन डोका भइगएको छ,
एकन डोकामा देख्न सक्नुहुन्छ फुलै फुल।
डोका भराउनु हुन्न रे, अनि अलि अटो गराउनु पर्छ रे, भगवान्ले भराइदिनुहुन्छ रे।
हेर्नु तर तोरी पनि राम्रो देखिएको तर ठुलो मे त हेर्नु, हा नगर्नु नि त्यस्तो, आ नगर्नुहोस् न, राम्रोसँग फुल टिपेको गर्नुहोस्। कति राम्रो फुल छ।
भयो भयो छ यहाँ अङ्कलले, अरूले चाहिँ माटो ओसारिराख्नु भएको। पालो छ हाम्रो अर्ग्यानिक तरुलको, घरको आफ्नै घरको तरुल। गाइज यहाँ चाहिँ मेरो भान्जा हुनुहुन्छ, जेठो भान्जा। यो चाहिँ मेरो सानो पुन्टे। हेलो भनिदिउ बाबु, हेलो हेलो भनिदिउ न। हेलो। यता चाहिँ हाम्रो जेठी आमाज्यूले खाना पकाउँदै हुनुहुन्छ, साग र आलुको तरकारी, दाल, त्यसपछि भात छ। बिहानको खाना हो, अझै खाएको छैनौँ है, 11 बज्न लागिसक्यो।
तयार हुँदैछ यहाँ। यहाँ अरू बिराज आएछ रोडमा छ। राम्रोसँग नजिकबाट देखाइन्छ। यस्तो छ ताल, भिनाजुको ताल। अरू ससुरालाई अलिकति हुनुपर्छ नि भने मान्ने। यस्तो छ भिनाजुको ताल। हाम्रो जके हाम्रो बुवा आइरहनु भएको।
मेरो नगराइकन।
हाई भन्नु।
यहाँ भान्सा गर्नु लाग्छु म त।
हाई भन्ने सानो, हाई भनिदियो, यसो गरिदियो, हाई भनिदियो, हाई भनिदियो, हाई भन, हाई भन, हाई भन, हाई भन, हाई भनिदियो, हाई भनिदियो। हाम्रो छोरा यतातिर हिँडिराख्नु भएको छ। यता हाम्रो बुवाहरूले तरुल बनाइरहनु भएको छ। तयारी भव्य रूपमा हुँदैछ। हाई भनिदिनु।
यस्तो। भाइ, मेरो नाना नानी बहिनीहरू आउने।
यहाँ देख्न सक्नुहुन्छ यति धेरै तरुल। तपाईँहरू पनि भ्लगमा आउनुहुन्छ।
ल।
त्यति राम्रो तरुल। ओ, उतातिर त्यति ठुलो तरुल छ।
भदैमा काम त अघि नै काम चाहियो, काम चाहियो भनेर त राम्रो काम भेट्छ।
राम्रो काम भेट्दैछ। यता यहाँबाट पनि गराइदियो। के को तरकारीहरू खान्छ यो?
राजभर दाल पकाउने अब।
एकदमै राम्रो तरिकाले भइरहेछ।
यो केराको लागि पनि भिजाइदिनुपर्छ क्या हो। केराको लागि र अचारको लागि केरो।
यहाँ चाहिँ अघि नै क्यामेराम्यान सरिता हुनुहुन्थ्यो, छुट्नु भएको थियो, त्यही भएर यहाँलाई पनि एड गरेँ है। के गर्ने, गाउँले भएपछि चल्लाहरू पनि पाल्नै पर्यो। दिदीलाई एउटा चल्लाले जितायो है।
एउटा मात्र होइन, अर्को पनि।
अरे अरू पनि छ।
एउटा पनि छ कि। कहाँ राख्ने हो यो?
उता त्यो अरू चल्ला छन् नि त्यहाँ।
भिडियो कस्तो लाग्यो, केही प्रतिक्रियाहरू दिनुहोला, गर्न नभुल्नु होला।
लाइक सेयर सब्सक्राइब
फाइनल्ली अर्को नेक्स्ट भिडियोमा चाहिँ भोलि भेट्नेछौँ। Bye bye.